छोड्न त भ्याएको छैन हौ। यस्तो टाउको चिलाउन लाख नि, कपाल चिलाउन लाख कि जुम्रा त परेन भने।
ढाडी होला ढाडी।
हेलो गाइस एन्ड नमस्ते, गुड मर्निङ। हामी यति बेला पाटन दरबार स्क्वायरमा छौँ। आज हामी जाँदैछौँ भक्तपुर, यानि कि विश्व सम्पदा सूचीमा सूचीकृत हामी भक्तपुर मन्दिर अनि त्यो दरबार क्षेत्रसम्म जानेछौँ। हाम्रो केबी सर हुनुहुन्छ यहाँ। हेलो। ओके, यहाँ त फेरि यस्तो रमाइलो हुन्छ, नाचिदिने क्या ल। तपाईँलाई खास मायालु कि मायालु अघि नै दिइरहनु भएको छ, किन हो?
गीतमा यस्तै भनिरह नि त, त्यही भएर।
त्यही भएर हो।
त्यही भएर हो क्या।
हौ आदङ्गे के छ हो?
आसेवाद हो, आसेवाद हो, भुइँसरी सेवाद हो।
हौ भुइँ छोड्न त भ्याएको छैन हौ।
भुइँ त सोध्ने भनेको तर काठमाडौँ फोहोर नै रहेनछ, केही पनि आउँदैन हौ।
ए ढोक दिया होइन। यहाँ त देशभरिका मान्छे छन् होइन, त्यही भएर छुट्टै रमाइलो छ। अब झन् वहाँनिर गएपछि कति रमाइलो हुने हो। हौ माया हौ जदौ माया जदौ रिडिमा काली मिसाको। ओके, अब भने हामी यहाँ कारलाई चाहिँ बुक गरेको, अब 5-7 मिनट लाग्छ भनेको छ। अब के गर्नु, पर्खिनै पर्यो होइन। ओके गाइस, हामी यति बेला पाटन दरबारमा छौँ। कार आइसकेको छ, अब हामी यहाँ चढ्छौँ अनि त्यसपछि चाहिँ भागिङ्गे दरबार। ओके
ल त आउनु होला है हजुरहरू।
ल, हाम्रो यात्रा चाहिँ अब सुरु हुन्छ भक्तपुर दरबार क्षेत्रको। र हामी त्यहाँनिर गइसकेपछि एकछिन रमाइलो पनि गर्नेछौँ अनि सँगसँगै त्यहाँको रिपोर्टिङ पनि गर्ने नै छौँ। यहाँहरूले चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला। हाम्रो गुरुजी पनि यहाँनिर यस्तो ह्यान्डसम हुनुहुँदो रहेछ यार। के होइन होला, के हो?
कस्तो टाउको चिलाउन लाख यार, जुम्रा त परेन कहीँ।
हो ओ के रे फेरि एकचोटि भनौँ।
यस्तो टाउको चिलाउन लाख नि, कपाल चिलाउन लाख कि जुम्रा त परेन भने।
ढाडी होला ढाडी। ओके ल, ओके गाइस, हामी यति बेलाको क्रममा पनि भक्तपुर दरबार क्षेत्र चाहिँ आइसकेका छौँ।
यो चाहिँ मूलद्वार हो, यहाँबाट चाहिँ हामी प्रवेश गरिन्छ। यहाँ रहेको यो पुरानो संरचना नै यहाँको मुख्य आकर्षण हो भने अब यहाँबाट मन्दिरभित्र पनि प्रवेश गरिहालिन्छ। अब हामी अलिअलि होइन यताउता दक्षिणा पनि दिनु पऱ्यो नि फेरि।
हाम्रो कति भयो? ल 480 है। ल है, मलाई चाहिँ गुरुजी चाहिँ खतरै रमाइलो लाग्यो। उहाँ चाहिँ आनन्द चिल पाराको मस्त मुडको होइन, चिलै नभनिदियो हुने हो। ओके ल, Thank you है, धन्यवाद छ यहाँलाई।
परिवार भन्नु न बरु।
ओके, अब भने हामी चाहिँ मन्दिर क्षेत्र चाहिँ प्रवेश गरिहाल्छौँ, किन ढिला गर्नु छ र? हेलो मिस डाङ्गी भन्नुहुन्थ्यो होइन, नागी भने हुन्छ फेरि होइन, तर त्यसलाई चाहिँ नागिन नागिन बनाउनु मिल्दैन।
हाई। के नआगे आहा, फोटो खिचाउला नि बरु है।
ओहो फोटो खिचाउन ए। यो चाहिँ हामी यति बेला भक्तपुर दरबार क्षेत्रमा रहेका छौँ। यो विशेष गरी विश्व सम्पदा सूचीमा समेत सूचीकृत रहेको ठाउँ पनि हो। आज यही ठाउँको बारेमा हामी केही भिडियो पनि खिच्नेछौँ, केही रमाइलो गर्नेछौँ होइन। ओके, हामी यति बेला भक्तपुरमा नै छौँ। यो भक्तपुर दरबार क्षेत्र हो र निकै नै रमाइलो अनि कलात्मक आकृतिले भरिपूर्ण। अब यो माथिको यो काठमा कुदिएका बुट्टाहरू यति राम्रा छन्, अब के भन्नु होइन। यस्तो राम्रो बुट्टा माथिको अर्को बुट्टा चाहिँ म पनि हो क्या, होइन इन्सुजी? पट्याइदिनु न।
खै मैले त विश्वासै गरेन।
होइन, 5 रुपियाँ होइन, मैले विश्वास गर्न।
त्यही भएर त विश्वास गरेन।
अलि धेरै चाहिने हो। ओके, अब यहाँ पनि यस्तै रमाइलो छ होइन। ओके गाइज, म यति बेलाको क्रममा भने भक्तपुरमा नै रहेको छु। मेरो पृष्ठमा देखिएको मन्दिर हो पाँचतले मन्दिर। यो भक्तपुरको निकै नै चर्चित मन्दिर चाहिँ रहन्छ र यो चाहिँ प्यागोडा शैलीमा निर्माण भएको मन्दिर हो। राजा भूपतिन्द्र मल्लले चाहिँ निर्माण गरेको यो मन्दिर आज विश्व सम्पदा सूचीमा पनि सूचीकृत रहेको यो भक्तपुर दरबार क्षेत्रमा चाहिँ अवस्थित रहेको छ। यहाँ पनि त्यस्तै उत्कृष्ट मन्दिरहरू रहेको छ अनि यहाँनिरका संरचनाहरू, भवनहरू त्यति नै हेर्न लायक चाहिँ छन् र यहाँहरूले पनि यो ठाउँमा आउनुहुन्छ भने यो मन्दिरलाई चाहिँ नोटिस गर्न नभुल्नुहोला है। ओके साथीहरू, यति बेला भने म माटोको भाँडाकुँडा बनाउने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ यसरी सबै माटोको भाँडाकुँडा मात्र बनाउने ठाउँ चाहिँ हो यो। ल, आज हामी चाहिँ भक्तपुरमा माटोको भाँडा बनाउँदैछौँ। उहाँले चाहिँ अब भिडियो खिच्दै हुनुहुन्छ हाम्रो। हौ भुइँचोरी सेवा हो। पहिला त हात भिजाउनु पर्ने होला नि होइन, भिजिसक्यो होला नि होइन? दीपावलीको दिन सम्झी पठाउनु भक्तपुरमा।